टुडे 20। नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7मा हजुरहरू जम्मैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी आएको छु यहाँ ज्योति खेल मैदान सदियामा र हजुरहरू जम्मैलाई यहाँको दृश्य देखाउनेछु।
सबैभन्दा पहिले त एकदमै सदियावासी तथा हाम्रो जति पनि गोर्खा जनमानस हुनुहुन्छ, साथसाथै अन्य जाति जनगोष्ठीले पनि यो गोर्खा महोत्सवलाई एकदमै सपोर्ट गर्नुभएको छ। आज विभिन्न दल सङ्गठन भयो होइन, हाम्रो जति पनि अभिभावक स्वरूप सङ्गठनहरू हुनुहुन्छ, जस्तै कि गोर्खा सम्मेलन भयो, साहित्य सभा, हाम्रा जीएससी डिसीहरू हुनुभयो होइन, साथसाथै आक्सुले पनि एउटा हाम्रो राम्रो सहयोग गर्नुभएको छ। सबैभन्दा ठुलो चाहिँ के हो भन्दा आम जनमानस जति पनि हुनुहुन्छ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ र उहाँहरूलाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हामीलाई खुसी किन लागेछ भन्दाखेरि यो जुन सङ्गठन छ है, नयाँ सङ्गठन हो, अहिले उभर्ता आएको सङ्गठन हो, अनि कम समयमा यति ठुलो भव्य रूप।
हजुर हजुर, कुरो चाहिँ एकदमै राम्रो कुरो हो, किनकि हेर्नुहोस् जति पनि हाम्रो ग्रुप छौँ अर्थात् जुन गोर्खा युवा मञ्चको प्रत्येक केडर नै एक एकजना लिडर हुनुहुन्छ। सबैभन्दा पहिले कुरो चाहिँ किनकि उहाँहरू पहिले पनि छात्र सङ्गठनदेखि जब कुनै एकजना व्यक्ति छात्र सङ्गठन छोड्नुहुन्छ है, छात्र सङ्गठन चाहिँ रिटायर हुनुहुन्छ, उहाँहरू यो सङ्गठनमा आउनु भएको छ विशेष गरी, र छात्र सङ्गठन गरेको एउटा अनुभव छ उहाँहरूले, वा विभिन्न सङ्गठनहरूदेखि गएर गरेर आउनुभएको जुन एउटा अनुभव छ, जुन एउटा अनुभवले गर्दाखेरि नै आज यो गोर्खा युवा मञ्च चाहिँ एउटा दर्बिलो भएर गएको छ। र हेर्नुहोस् आज विभिन्न सङ्गठनहरू छ, जस्तो कि राईको, लिम्बूको, तामाङको, अन्य विभिन्न जनगोष्ठीय सङ्गठनहरू पनि छ। ती सङ्गठनहरूमा पनि गरिरहेको व्यक्तिहरू आज मतलब यो गोर्खा युवा मञ्चमा एकदम आकृष्ट भएर आज जोइन गरिरहनु भएको छ, आइराख्नु भएको छ। र प्रत्येक गाउँ गाउँको एक एकजना लिडर नै गोर्खा युवा मञ्चको लिडर हाम्रो एउटा टिम भएर हामी काम गर्दैछौँ। त्यही भएर नै आज एकदम दर्बिलो छ।
सदिया गोर्खा युवा मञ्च होइन, किन कारण के थियो होला, किन खुल्नु पर्यो तपाईँले?
हेर्नुहोस्, यसको कुनै कारण होइन। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि अब हेर्नुहोस्, एउटा मान्छेलाई एउटा जातीय चेतना हुन्छ होइन, जातीय चेतना हुने मान्छेलाई एउटा मञ्च चाहिन्छ है। आज तपाईँ गोर्खा छात्र सङ्गठन त एउटा बेरियर छ, एउटा टाइम छ, त्यहाँदेखि भएन तपाईँको एउटा पढाइको पनि एउटा ब्यारियर छ है। मेट्रिक पास हुनुपर्छ, 35 वर्षदेखि माथिको एकजना व्यक्तिले आञ्चलिकदेखि माथि काम गर्न सक्नुहुन्न, तल काम गर्न सक्नुहुन्न। अब ती व्यक्तिहरू जति पनि सङ्गठनहरू छोडेर, जुन छात्र सङ्गठनहरू गरेर छोडेर आउनुभएको व्यक्तिहरू कहाँ जानुहुन्छ? अब सम्मेलनमा जाउँ वा साहित्य सभामा जानको लागि अलिकति असमर्थ हुन्छ, किनकि गोर्खा सम्मेलनमा भयो एउटा उमरको लिहाजा पनि छ, सत्य कुरो हो भनेदेखि होइन। एउटा सम्मेलन भनिसकेपछि एउटा उमर एउटा देखिन्छ। साहित्य सभामा केही न केही लेखापढा अलिक राम्रो हुनुपर्छ, उहाँ साहित्यप्रति एउटा ज्ञान हुनुपर्छ। तर यो युवा मञ्च भनेको के हो भन्दाखेरि उहाँलाई एउटा जुनुन हुनुपर्छ गोर्खा जातिको लागि केही गर्नको लागि, जसको लागि जातीय चेतना जसको छ, यो गोर्खा युवा मञ्चमा एकदमै उहाँलाई हामी स्वागत गर्छौँ।
र जस्तो सभापतिले मन्तव्य दिनुभयो, ऐतिहासिक भर्खर उभर्ता हुआ जमात है, जीएनजी भनिन्छ हामीले होइन। र के लाग्छ सदिया गोर्खा युवा मञ्च जुन सङ्गठन छ, यो सङ्गठनले आउने दिनहरूमा रणनीति कस्तो हुन्छ त?
हेर्नु, सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि गोर्खा युवा मञ्चको उद्योग हो। म एउटा कुरो के भन्न चाहन्छु भने आज सदियाका मान्छेले एउटा वार्ता दिन खोजेका छन् आसाममा। सदियामा चाहिँ संस्था सङ्गठन आफ्नो आफ्नो छुट्टै गरेका छन्, भिन्दै कुरा हो। गोर्खा जातिभित्रकै संस्था सङ्गठन हुन्, अरू कुनै पनि होइन। गोर्खा युवा मञ्चले पनि गोर्खाकै काम गर्छ, गोर्खा सम्मेलनले गोर्खाकै काम गर्छ, आक्सुले पनि गोर्खाकै काम गर्छ।
तर यति छोटो अवधिमा आज एउटा युवा मञ्च खोलिएको एक वर्ष नहुँदा नहुँदै ऐतिहासिक यत्रो ठुलो एउटा महोत्सव भयो नि, यो लेकिन सानो कुरो होइन नि। जहाँ धर्म वर्ण निर्विशेष सब मान्छे निक्लेर आएर आज यो गोर्खा महोत्सव गोर्खा युवा मञ्चको उद्योगमा समग्र सदियावासी गोर्खाको राइजमा चाहिँ आज यति छोटो अवधिमा यत्रो ठुलो प्रोग्राम भयो। यसको लागि आज यहाँ हामी समग्र सदियावासीका मान्छेलाई thanks, Gorkha युवा मञ्चलाई त धन्यवाद छै छ। उहाँहरूले जुन उद्योग लिनुभयो, भविष्यमा मैले भने नि गोर्खा युवा मञ्चले आज सदियामा गरो 2025 गोर्खा महोत्सव भनेर, यो सदिया गोर्खा महोत्सव नभएर भोलि तिनसुकिया महोत्सव पनि होस्, डिब्रुगढ महोत्सव होस्, आसाम महोत्सव भनेर होस् होइन। र परवर्ती दिनमा मैले अघि पनि भने कुनै एउटा न्युजमा मैले त्यो पनि दिएको थिएँ, यो बाजी हामीले मिस गोर्खा फास्ट राख्यौँ, फास्ट होइन सेकेन्ड आएको होस्, थर्ड होस्, फोर्थ होस्, गइराखोस्। तर एउटा वार्ता यहाँबाट हामीले त यस्तो खालको मेसेज दिन खोजेको, सदियामा आज बसोबास गर्ने गोर्खा छन् एक छन्, कुनै राजनीतिक दलले यसलाई भाँच्न सक्दैन, कुनै नेताले यसलाई चाहिँ छितर बितर गर्न सक्दैन। गोर्खा एक भए एक भएर बस्छन्। भविष्यमा गोर्खाले हातमा हात काँधमा काँध मिलाएर परवर्ती दिनमा आउने चेतनामूलक काम पनि गर्न सक्छन्। यो एउटा उदाहरणीय उत्सव हो।
तपाईँको आउने दिनमा प्रक्रिया के छ त? अरू कस्तो?
हाम्रो होइन, हाम्रो आउने दिनमा त साङ्गठनिक काम गर्ने हो, जातिको उद्धार गर्ने हो, जातिको सेवा गर्ने हो, हाम्रो सांस्कृतिक परम्परालाई पनि रक्षा गर्ने हो, शिक्षामा पनि हामी अगाडि बढ्ने हो। आज जस्तो कि उमा छेत्री, आज हामी धन्यवाद दिन्छौँ यो सोसियल मिडियाबाट। हामी भोलि हाम्रो आदरणीय भाषणमा पनि बहिनीको हामीहरूले कुरा उल्लेख गरेका छौँ। आज उत्तर पूर्वाञ्चल कि क्रिकेटर, महिला क्रिकेटर होइन, यो कसैले भुल भनिरहेछ महिला क्रिकेटर भनेर, उत्तर पूर्वाञ्चल कि आसामकी चेली उमा छेत्री पहिलो महिला हो, त्यो पनि गोर्खाबाट। भने पछाडि त्यस्ता प्रतिभाहरू कहीँ लुकेका छन्, हामीले निकाल्नुपर्छ। आज युवा मञ्चको प्लेटफर्मबाट कोही गोर्खा छात्र संस्था गरिरहेछ, प्लेटफर्म भेटेन युवा मञ्चबाट गरिरहेछ, उसले उसको पर्फर्मेन्स देखाउन पाएको छ नि त, सक्छ नि त, ऊ भोलि आग बढ्न सक्छ। यो एउटा प्लेटफर्म हो। काम त गोर्खा युवा मञ्च भनौँ, आक्सु भनौँ, गोर्खा सङ्गठन भनौँ, काम त गर्ने जातिकै हो, जातिको उत्थानकै लागि काम गर्ने हो, जातिको कला संस्कृति परम्परा धर्म सबै बचाएर जोगाएर काम गर्ने संस्था सङ्गठनको काम हो। तर आफ्नो प्लेटफर्मबाट काम गर्न जाने हो। भोलि आपद विपद कुनै संस्था सङ्गठनले केही काम गर्दाखेरि हामी चाहिँ किन्तु एक भएर काम गर्छौँ। भविष्यमा आगन्तुक फेरि पनि योभन्दा पनि ठुलो तरिकाले अझै राम्रो स्थानमा हामी गर्ने पनि चिन्ता गरिरहेका छौँ। र यसलाई हजुरहरू पनि आइदिनु भयो, धन्यवाद छ। समग्र सदियावासीलाई नै हामी धन्यवाद दिन्छौँ। आज यहाँ मिस गोर्खा हुन गइरहेछ, अहिले एकछिनमा हुन्छ मिस गोर्खा। आज हाम्रो सदिया आसामबाट नभएर उत्तर पूर्वाञ्चल नर्थ इस्टकै यहाँ आज रेजिस्ट्रेसन गरेर मिस 15 टप 15मा आउनुभएको छ। भनेदेखि आज फ्लोरिना गोगोई जसले सुपर डान्सर विजेता गरेर आउनुभयो, आज सदियामा पहिलोचोटि बोलायौँ गोर्खा युवा मञ्चको उद्योगमा र गोर्खा महोत्सवमा बोलायौँ नि त। आज हामी त गर्व गर्छौँ नि त। आज फ्लोरिना गोगोई आउँदैछिन् भोलि सदियामा फर्स्टचोटि आएकिन्, त्यही पनि हामीहरूले बोलाए, हामी गौरव गर्छौँ नि त। भोलिको दिनमा हामी असमेली मान्छे भन्दिनौँ वा अन्य जाति भन्दिनौँ, जसको प्रतिभा छ, जसको कला छ, त्यो मान्छेलाई हामी स्थान दिन्छौँ। हाम्रो कुरो त्यही नै हो।